केपी शर्मा ओली प्रधानमन्त्री हुँदा चुच्चे नक्सा जारी गरिसकेपछि नेपाल भारत सम्बन्धमा बनेको डेडलक रास्वपा सभापति रवि लामिछानेको भारत भ्रमणपछि केही हदसम्म भए पनि खुल्ने सङ्केत देखिएको छ। रविको भारत भ्रमण जारी रहेकै बेलामा केही सुधारका कदमहरू चालिएका छन्। तत्कालीन ओली क्याबिनेटले सीमा नाकामा 100 रुपैयाँभन्दा बढी मूल्यको सामानमा कर लगाउने नीति लिएको थियो, जसलाई अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले कार्यान्वयनमा ल्यायो। नेपालले 100 रुपैयाँको करलाई कडाइका साथ लागू गरेपछि सीमा नाकामा व्यापार गर्दै आइरहेका भारतीय व्यापारीहरूको व्यापारीमा मन्दी आएको थियो। तर संयोग नै मान्नुपर्छ, बुधबार सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेटपछि नै उक्त सीमालाई बढाएर 500 रुपैयाँसम्म पुर्याइएको छ। यसलाई रवि र मोदी बीचको भेटको उपजका रूपमा पनि चर्चा हुन थालेको छ।
रास्वपा र भाजपामा एउटा समानता के छ वैचारिक रूपमा, यो दुवै पार्टी समाजवादी होइनन्, यो दुवै पार्टी वामपन्थी होइनन्। अर्थात् यो दुवै पार्टी, अब यसलाई दक्षिणपन्थी भन्नु, मध्यमार्गी भन्नु, जे भने पनि हुन्छ, यो दुवै पार्टी आफ्नो राष्ट्रको, आफ्नो समाजको, आफ्नो पुर्खाको परम्परामा विश्वास गर्ने र त्यसलाई अगाडि बढाउने, त्यसमा गर्व गर्ने दुवै पार्टी हो। त्यस कारणले दुवैमा कहीँ न कहीँ अपनत्व महसुस भएको हुनुपर्छ।
बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि हुन नसकेको मन्त्री स्तरीय भ्रमणको बाटो पनि रविको भ्रमणले खोलिदिएको छ। सभापति रवि लामिछाने भारत भ्रमणबाट फर्केकै दिन शुक्रबार परराष्ट्र मन्त्री शिशिर खनाल दिल्ली जाने भएका छन्। परराष्ट्र मन्त्रीको भ्रमणपछि नै प्रधानमन्त्रीको भ्रमणको एजेन्डा तय हुने हुँदा अब प्रधानमन्त्री शाहको भ्रमणको समेत बाटो फुक्ने भएको छ, जसबाट निकट भविष्यमा नै प्रधानमन्त्रीको पनि भारत दौडाको रोडम्याप तयार हुने भएको छ। रविको भ्रमण पार्टी सभापतिको हैसियतमा भएको हुँदा रविले उठाएका मुद्दामा भारतले चाहेर पनि सम्झौता गर्न सकेन। अब रविको भ्रमणले सकारात्मक छाप छोडिसकेको हुँदा परराष्ट्र मन्त्रीको भ्रमणमा धेरै खुसी पार्ने रणनीतिमा भारत देखिन्छ।
इन्डियाका विभिन्न विज्ञहरू परराष्ट्र मामिलामा पचासौँ वर्ष अनुसन्धान गरिसकेका वा परराष्ट्र मन्त्रालयमा काम गरेका र अरू विज्ञहरूले पटक पटक मोदी सरकारको सम्बन्ध नेपालसित राम्रो भएन भन्दाखेरि ए यो नेपालको सरकार त नयाँ खालको छ, किन योसित नि सम्बन्ध राम्रो नभएको भन्ने। र अर्को कुरो, इन्डिया स्वतन्त्र भएको करिब 75 वर्ष भयो, आजसम्म इन्डियाको छिमेकीसँग यति नराम्रो सम्बन्ध मोदीको टाइममा जति यो भएको छ कहिले भएको थिएन।
नेपाल भारतको सम्बन्धमा नयाँ आयाम दिने रविको चाहनामा मोदीको पूर्ण समर्थन रहेको र नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको प्रश्न पारिसकेका छन्। रविको एजेन्डा अनुसार नै काम गर्न सकारात्मक रहेका मोदीको सन्देशले आपसी रूपमा सहकार्य गर्ने वातावरण पनि मिलेको छ।
दिल्लीमा राजनीतिक ढोका खोल्न त धेरै मानिसहरू आए, म यसपटक समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको हुँ। समृद्ध नेपालको एउटा सपना जुन हामीले सिङ्गो युगदेखि देखिरहेका थियौँ, त्यसमा सहकार्य गर्ने एजेन्डा बोकेर म यहाँ आएको हुँ। मेरा व्यक्तिगत माग मुद्दा केही पनि छैनन्, पार्टीगत माग मुद्दा केही पनि छैन। मेरा माग, मेरा मुद्दा नेपाल र नेपालीको उन्नतिमा मात्र केन्द्रित छ। त्यतिका लागि मात्र म दिल्ली आएको हुँ।
भारतीय दैनिक अखबार हिन्दुस्तान टाइम्समा छापिएको रविको लेख अनुसार दुई पक्षको समझदारीमा सीमा विवादको समाधान गर्नुपर्ने रविकै धारणा जस्तै भारत सरकारको पनि धारणा रहेको छ। एक किसिमले हेर्ने हो भने रविकै शब्द सापटी लिएर दुई पक्ष बीचको संवादबाट सीमा विवादको विषयमा समाधान निकाल्नुपर्नेमा भारतीय पक्ष रहेको छ। तर प्रधानमन्त्री शाहले बेलायतले पनि सरकार राख्नुपर्ने तर्क अघि सारेपछि भारतको विदेश मन्त्रालय झस्किसकेको छ। त्यसैले रविले विदेश मन्त्री डाक्टर एस जयशङ्करलाई भेटिरहेकै बेलामा मन्त्रालयका प्रवक्ताले सीमा विवादमा तेस्रो पक्षको हस्तक्षेप स्वीकार्य नहुने अडान कायम राखेका थिए। रविसँग मोदीको भेट हुनु अगावै भारतीय विदेश मन्त्रालयले सीमा समस्याबारे आफ्नो धारणा प्रष्ट पारिसकेको थियो। यता बालेनका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार भने बेलायती राजदूतसँग सुगौली सन्धिको ड्राफ्ट माग्न पुगेका थिए र उनले सीमा समाधानका लागि पहल गरिदिन आग्रह गरेका थिए, जसलाई बेलायती राजदूतले सिधै अस्वीकार गरेको खुल्न आएको छ। यस्तोमा सीमाको विषयमा भने भारत आफ्नो अडानमा अडिग रहने देखिन्छ।
कालापानीको सीमा विवादमा ब्रिटिस गभर्मेन्ट कहिले पनि सरिक हुन चाहँदैन भनेर ठ्याक्कै उत्तर जवाफ दिनुभएको छ। किन दिनुभयो? उहाँ त डिप्लोमेट हो नि त, उहाँ त युके गभर्मेन्टको प्रतिनिधि हो। राजदूतले, ब्रिटिस एम्बेसडरले भनेको त ब्रिटेनले भनेको हो होइन। त्यस कारणले गर्दाखेरि डिप्लोमेटिक हिसाबले नेपालले कहिले पनि अगाडि नबढाएको, अब ब्रिटेनलाई अगाडि नबढाएको हुनाले गर्दाखेरि राजदूतले भेहिमेन्टली अपोज पनि गरे भनेपछि त अलि यो चाहिँ बचकना कुरा भएन र।
छिमेकी मुलुक नेपालमा नयाँ ऊर्जासहित आएको शक्तिसँग सहकार्य गर्न भारत सकारात्मक देखिन्छ। त्यसैले रविको भ्रमणले प्रधानमन्त्री शाहलाई दुई देशबीच चिसिएको सम्बन्ध सुधार गर्ने मौका पनि मिलेको छ। पुराना राजनीतिक दलका नेताहरूसँग सम्बन्ध बिग्रिसकेपछि दुई देशबीचको कूटनीतिमा देखा परेको ठूलो पर्खाललाई रविको भ्रमणले तोडेको छ। त्यसैले नेपाल भारतको सम्बन्धमा रविले खोलेको बाटोलाई कसरी स्तरोन्नति गर्ने र राष्ट्रिय हितलाई केन्द्रमा राखेर लाभ लिने भन्ने कुरा बालेनको हातमा छ। त्यसो त रवि लामिछानेको भारत भ्रमणले दुई देशबीचको जड संवादलाई पुनः गतिशील बनाएको छ। यद्यपि सीमा विवाद जस्तो संवेदनशील विषयमा भारत आफ्नो अडानमा दृढ देखिएकाले कूटनीतिक चुनौती अझै बाँकी नै छ। अबको मुख्य प्रश्न भनेको प्रधानमन्त्री शाहले राष्ट्रिय हित र आत्मसम्मानको सन्तुलन मिलाउँदै भारतसँगको सम्बन्धलाई कति परिपक्व ढङ्गले अगाडि बढाउँछन् भन्नेमा नै नेपालको कूटनीतिक सफलता निर्भर रहने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।